बोलो भक्तवत्सल भगवानको। अन्नदान गर्दा के फल पाइने रहेछ त आउनुहोस् सुनौ, हामी पनि जानौँ। जब प्राणीको जीवन, मनुष्यको जीवन केमा अडिएको छ कलियुगमा? अन्नमा, हो कि होइन? एक दिन व्रत बस्छु भनेको आमा नि दिउँसो मात्रै नखाएको, साँझ मात्रै खाँदा पनि पेट बाउडिएर रिगटा लागेर चक्कर आएर लौ न हजुर मेरो त प्रेसर लो भइसक्यो, सक्दिनँ म त भोलि बिहानसम्म बस्न त, अहिले खानुपर्छ अलिकति भन्यो, घाम डुबेपछि खानु पर्ला बरु भन्यो, होइन आमा? त्यो भएर कलियुगका मनुष्यहरूको प्राण अन्नमा अडेको छ। आज त्यही अन्नदान गर्दा के के फल प्राप्त हुन्छ भनेर शौनकादि 88,000 ऋषि मुनिहरूलाई सुतजी महाराजले बताउँदै हुनुहुन्छ। त्यस्ता अनेकौं दानमध्ये अन्नदानको विशेष महत्त्व रहेको छ। हे चेलाहरू, हे विद्वान ब्राह्मणहरू, तपाई ध्यान दिएर तपाईहरू सुन्नुहोस्, हेर्नुहोस्। सर्वेषामेव दानानां अन्नदानं परं स्मृतं सद्य प्रतिकरं हेत्यं बलबुद्धि विवर्धनम्। ती अनेकौं दानहरूमध्ये मैले अघि भने जस्तो जलदान, फलदान, कन्यादान, भूमिदान, सुनदान, स्वर्णदान, घरदान, रक्तदान, जीवनदान, यस्ता दानहरूमध्ये विशेष महत्त्व राख्छ अन्नदानले। जब ज्ञानन्नदान समं दानं विद्यते मुनिसत्तम अन्नं भवद् भवन्ति भूतानि तद्भावे म्रियन्ति च। यी यस्ता अनेकौं दानहरूमध्ये अन्नदान सबैभन्दा ठुलो दान कहिएको छ। किनभने अन्नमा प्राणीको प्राण अडेको छ। रक्तं मांसं वसां शुक्रं क्रमादन्नं प्रवर्धते। शुक्रात् भवन्ति भूतानि तस्मादन्नमयं जगत्। रगत, मासु, बोसो, प्रिय कर्मस केबाट बन्छ? अन्नबाटै उत्पत्ति हुन्छ, अन्नबाटै बन्दछ। प्राणी त्यस्तै रगत, बोसो, प्रिय जस्तै त्यही प्रियबाट, त्यही बीजबाट प्राणीको जन्म हुन्छ। त्यो प्रिय जब भोजन मार्फत मनुष्यको शरीरमा प्रवेश गर्छ, त्यो शरीरमा त्यो भोजनले के गर्छ भने त्यो मांस उत्पत्ति गर्छ, रगत उत्पत्ति गर्छ। त्यो रगतको निर्माण पनि त्यही भोजनले गर्छ। त्यो शरीरको मासुको मांसपेशीको निर्माण पनि त्यही भोजनले गर्छ। अनि त्यसपछि त्यो शरीरभित्र सप्तधातुको निर्माण पनि त्यही भोजनले गर्छ। अनि त्यो सप्तधातुबाट बीज उत्पत्ति हुन्छ। त्यही बीज आमाको गर्भाशयमा ऋतुकालको समयमा आमाको गर्भाशयमा प्रवेश गरेपछि प्राणीले सानो मासुको डल्लो हुँदै अलि बढ्दै अलि ठुलो हुँदै के गर्छ त भने त्यो शरीर निर्माण गरेर पृथ्वीमा जन्म लिन पुग्छ। त्यसो भएको हुनाले यो सृष्टि सबै अन्नमय छ। अन्न ब्रह्म रसम विष्णु भोक्ता देव जनार्दन। अन्न के हो? ब्रह्म हो। रस के हो? विष्णु हो। यस्तो प्रकारले यो अन्नमय ब्रह्म भएको हुनाले अन्न नभएपछि हामी दुवै दिन नखाएर हेरौँ त, नारायण राधे राधे, के गति होला हाम्रो? दुवै दिन चार छाक मात्रै नखाएर हेरौँ त, लौ न खुट्टाले त हात खुट्टाले त टेक्नै छोडिदिन्छ, हो कि होइन?
त्यो भएर हेर, हरे हेमरत्न स्वनागेन्द्रै नारी स्वक चन्दना देवी समस्तैरपि सम्प्राप्तैर् नरमन्ते बुभुक्षिता। एउटा भोकाएको प्राणीलाई, कैयौँ दिनदेखि भोजन प्राप्त नगरेको प्राणीलाई, सुन्नुहोस् है, या मनुष्य होस् या अन्य कुनै प्राणी होस्, धेरै दिनसम्म खाना नपाएको प्राणीलाई उसको अगाडि लगेर सुन चाँदी हिरा मोती घोडा हात्ती अनेक प्रकारका मणिमाणिक्य एकातिर अनि भोजन अर्कोतिर लगेर राख्नुहोस्। त्यो धेरै दिनदेखि भोकाएको प्राणीले, या मनुष्य होस् या अरू प्राणी होस्, पहिला त्यसले केलाई उठाउँछ होला? त्यो मणिमाणिक्य सुन चाँदी हिरा मोतीतिर हात बढाउँछ होला कि त्यो पेटमा किरा दौडिरहेको मनुष्य होस् या प्राणी पहिला त्यो खानातिर जान्छ होला? राधे राधे। के गर्नुहुन्थ्यो होला आमाहरूले? खाना खानुहुन्थ्यो नि, अन्न खानुहुन्थ्यो नि। हो, त्यो भएको हुनाले ती मणिमाणिक्य हिरा मोती सुन चाँदी भन्दा पनि पहिलो नम्बरमा चाहिन्छ भोजन। त्यो भएर पहिला गाँस अनि बाँस अनि बल्ल कपास भनेको हेर्नुहोस्, गाँस बाँस कपास भन्छ नि, पहिला गाँस हुनु पर्यो, पहिला मुखमा गाँस हुनु पर्यो। गाँस भइसकेपछि बाँस त ओढारमा पनि हुन्छ, घरमा पनि हुन्छ, जहाँ पनि हुन्छ। मस्तसँग पेटमा हाल्नुभयो भने निन्द्रा जस्तोमा पनि आइदिन्छ। पहिला गाँस अनि बाँस, बस्ने ठाउँ भयो भने बल्ल ओढ्ने त त्यो पछि लास्टको विकल्प हो। त्यो भएर अन्नले धेरै महत्त्व राख्दछ। हेर्नुहोस्, ऐलोक्य यानि रत्नानि भोगश्री वाहनानि च अन्नदान प्रद सर्व हिममूत्र च तल्लभेत्। यस्ता प्रकारका भोकाएका प्राणीले त्यस्ता अनेकौं मणिमाणिक्य धनधान्यले युक्त वस्तुहरू दिए पनि तिनलाई छोडेर अन्न नै पहिला ग्रहण गर्छ, भोजन नै पहिला ग्रहण गर्छ। धर्म अर्थ काम मोक्षाणां देह परम साधनम् तस्मादन्ने पापेन पालये देहमात्मनः। त्यो भएर धन कमाउनको लागि, धर्म गर्नको लागि, भोग विभोग भोग्नको लागि, संसारको कुनै पनि काम गर्नको लागि पहिला खानुपर्छ, हो कि होइन? खानु पर्यो नि, भोको भोकै कोहीले गर्न सक्छ त? सक्दैन। त्यसो भएको हुनाले भोजन नै अनिवार्य तत्त्व भएको हुनाले, अन्न नै अनिवार्य तत्त्व भएको हुनाले पहिला आफ्नो शरीरको रक्षा गर्नको लागि अन्नको उत्पादन गर्नुपर्छ, अन्नको दान गर्नुपर्छ, अन्नको बचत गर्नुपर्छ। त्यसरी अन्न दान गरियो, अन्न बचत गरियो, अन्नलाई बचाइयो भने अनि बल्ल त्यो अन्नले के गर्छ? हे अन्न तिमी नै धन्न, तिमी नभए मर्दै रन्न, हो कि होइन?